Children of class UKG A and B in the Nepali class. Now children, once again I want to revise. म रिभाइज गर्न चाहन्छु तिमीहरूलाई। रिभाइज मिन्स दोहोऱ्याउनु। अस्ति हामीले जे जति पढ्यौँ त्यसलाई दोहोऱ्याउन चाहन्छु। कतिसम्म दोहोऱ्याउनु भन्दा तालवेश, मर्देश, दन्तेश, ह। ओके, सबैजनाले बोर्डमा हेर अनि मैले सँगसँगै भन, म जे भन्छु मेरो पछि पछि तिमीहरूले त्यसलाई फलो गर। क, ख, ग, घ, अङ्ग। अब यहाँ मैले किन 5 5 5 5 लेखेको छु र 4 4 लेखेको छु, यो चाहिँ तिमीहरूलाई रिमाइन्डर दिएको कि यो लाइनहरूमा चाहिँ पाँचवटा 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 लेटर्स हुन्छ र यसमा चाहिँ चार चारवटा लेटर्स। तिमीहरूले यो लेख्नु पर्दैन है, याद गर्नु, यो लेख्नु पर्दैन, तिमीहरूलाई खालि यहाँ याद होस् भनेर मात्रै। च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, मर्धेन, त, थ, द, ध, दन्तेन, प, फ, ब, भ, म, य, र, ल, व, तालवेश। हिजो पनि भने तालवेश, मर्देश, दन्तेश, ह। अब लास्ट लाइन रह्यो हेर है। अड, अड लेख्दा सानो धर्का तान, फेरि इङ्ग्लिसको सी, ए सरी एस नै लेखिदेऊ, इङ्ग्लिसको एस नै लेखिदेऊ, माथिबाट धर्का तानिदेऊ। तर यो त अड भएन, यो त ड भयो। ए यो ड, यो ड र यो त एउटै छ। अब अड बनाउँदा के गर्नुपर्छ? एउटा टिका लगाइदिनुपर्छ तल खुट्टामा, यसलाई भन्छ अड। अब अढ, सानो खुट्टा तान, सी बनाऊ, माथि तानिदेऊ। अब हेर, यो चाहिँ के भयो भन त? ट भयो, ट र यो त एउटै छ, यो त अड् अड अड् त भएन। अब यसलाई पनि अड् बनाउनुको लागि यहाँ र यहाँबाट यसो गरिदेऊ डल्लो, देखियो? सी बनायो डल्लो, हात उठाउनु हुँदैन, यसो गर, सुई यसो तानेर ठक्कै। अब धर्का लगाइदेऊ। अब यसमा पनि के गर्नु पर्यो? टिका। अड र अड्ढमा चाहिँ सधैँ खुट्टामा टिका हुन्छ, अङ्गमा चाहिँ भुँडीमा टिका हुन्छ। यति कुरा याद गर। अड र अड्ढमा खुट्टामा टिका, अङ्गमा भुँडीमा टिका। अड, अड्ढ। अब अक्ष, अक्ष हेर, यहाँबाट सिधा तान, बिचबाट हात नउठाइकन अलिकति माथि लैजाऊ, सानो दुलो बनाऊ, फेरि सी बनाऊ, पुच्छर। अक्ष, फेरि धड्का तान, यहाँबाट अलिकति यसो गरेर उकालो लैजाऊ, त्यहाँदेखिको फेरि यसो गरेर घुमाएर सी बनाऊ, पुच्छर। अक्ष, अड, अढ, अक्ष। अब त्र, त्र, तर होइन है, अड, अड, अक्ष, तर होइन, त्र। सजिलो, खुट्टा तानिदेऊ, यहाँबाट यसो गरिदेऊ, यहाँबाट यसो गरिदेऊ, इङ्ग्लिसको उल्टा के जस्तो, यहाँबाट यसो गरिदेऊ, यहाँबाट यसो गरिदेऊ, यहाँबाट यसो गरिदेऊ। अड, अढ, अक्ष, त्र। अब लास्ट लेटर ज्ञ, मुखमा हेर मेरो ज्ञ। अब हेर, ज्ञ लेख्नुभन्दा अगाडि म तिमीहरूलाई ज देखाउँछु। ज, ए सेम ज लेख पहिला, यस्तै ज नै लेख त, ए ज नै लेख, छप्पर पनि तान। तर यो चाहिँ ज्ञ भएन नि त। अब ज्ञ हुनुको लागि चाहिँ खालि एउटै चिज छ, पुच्छर। फेरि यसो गर, यसो गर, ज जस्तो बनाऊ, पुच्छर। ज्ञ, अड, अढ, अक्ष, त्र, ज्ञ। अब हेर, अब के आउँछ? अड, अड, अडबाट अस्ति मैले भनेको जस्तो कतिवटा वर्डहरू फर्स्ट लेटरमा आउँदैन, बिचमा आउँछ। त्यस कारणले गर्दा यहाँ अडमा दन्ते स, अढ। अब हामीले के भन्छ तिमीहरूलाई, नानी हो पढ भन्छ नि, त्यसमा पढ होइन, पढ, पढ। मेरो प्रोनाउन्सिएसन सुन, पढ। हौ, त्यो पढ, पढको चाहिँ यो ढ चाहिँ ए अढ चाहिँ यहाँ सेकेन्डमा आयो। अड, अढ। अब अक्ष, अक्ष, हेर है, अक्ष, अक्षबाट क्षमा, अड अक्षबाट क्षमा, क्षमा भन्छ नि हामीले, क्षमा होइन है, अक्षबाट क्षमा भनेको चाहिँ यस्तो गर्छ नि हामीले, माफ दिनुहोस् न मलाई भन्छ, कान्छ माग्छ तिमीहरूले, माफ दिनुहोस् न अबदेखि गर्दिनँ भनेर तिमीहरूले यस्तो गर्छ नि, त्यो चाहिँ माफ मागेको, that is क्षमा मागेको। त्यो क्षमाको फर्स्ट लेटर भयो अक्ष। ए अब ज्ञ, ज्ञ, ज्ञबाट ज्ञानी। क्लासमा कतिजना नानीहरू ज्ञानी हुन्छ नि, तिनीहरू उनीहरू किन ज्ञानी भएको भनेर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अल्छी गर्दैन नि त पढाउँदा, हो पढाउँदा पनि अल्छी गर्दैन, अनि घरमा जान्छ छिटो छिटो म्यामले के पढाउनु भयो, सरले के पढाउनु भयो घरमा गएर पढिहाल्छ र उनीहरू ज्ञानी हुन्छ र एक्जाममा पनि राम्रो मार्क्स ल्याउँछ। त्यसै तिमीहरू सबैजना ज्ञानी हुनु पर्यो है, कोसिस गर्नु। अब यो ज्ञानीको फर्स्ट लेटर भयो ज्ञ। ए देख्यो नानी हो। र आज म यति साह्रो खुसी छु कि मेरो नानीहरूले चाहिँ के सिक्यो भन्दाखेरि चाहिँ नेपालीको व्यञ्जन वर्ण अथवा कन्सोनेन्ट्स चाहिँ सबै सिक्यो, अघि कदेखि ज्ञसम्म सिक्यो। अब यसलाई खातामा 3 पेजेस लेख्नु, 3 पेजेस राम्रो ह्यान्डराइटिङमा डेट लेख्नु, व्यञ्जन वर्ण लेख्नु, त्यस पछाडि राम्रोसँग लेख्नु। योहरू लेख्नु पर्दैन, यो वर्डहरू पनि लेख्नु पर्दैन, ओन्ली तिमीहरूले चाहिँ खालि तिमीहरूले चाहिँ के गर्नु पर्यो, यो मैले सिकाएको यतिलाई मात्रै लेखिदिनु पर्यो, 3 पेजेस। अनि घरमा चाहिँ खातामा भन्दै प्र्याक्टिस गर्दै, भन्दै प्र्याक्टिस गर्दै गऱ्यो भने तिमीहरू एकदमै राम्रो हुन सक्छ। Okay, thank you so much children.